Hello everyone, welcome to my vlog हैन। आज चाहिँ मेरो हस्बेन्डले भन्नुभयो भोलि म जाने, जाऊँ न त कतै घुम्न भन्नुभयो। त्यस पछाडि मैले कहाँ जाने भन्दाखेरि चाहिँ सिसी जाऊँ न त नानीसँग भन्दाखेरि चाहिँ हुन्छ भन्नुभयो। अन्त चाहिँ म मेकअप गर्न थालेँ। यसो फाउन्डेसनहरू दल्दै गर्दा उतापट्टिबाट मेरो नानी आएर मामु के गर्नुहुँदैछ भनेर चाहिँ यसो मेकअपको सामानहरू चलाउन थाली। अब नानीहरूलाई त थाहा नै छ हजुरहरूलाई हैन, मेकअपको सामान देखेपछि कस्तो गर्छन् भनेर। त्यसो गर्दा गर्दै म चाहिँ मेरो मेकअप डन भयो। अनि त्यस पछाडि चाहिँ म पनि छिटो छिटो ड्रेस लगाएर रेडी भएँ। उतापट्टि मेरो छोरी पनि रेडी भइरहेको छ हैन। अनि यहाँ चाहिँ मेरो हस्बेन्डले यसो बाइक पुछपाछ गर्न थाल्नुभयो हैन। त्यो सक्ने बित्तिकै यसो फोटोहरू खिचौँ न त भनेर हामी फोटो खिच्नतर्फ लाग्यौँ। यसो फोटोहरू खिच्दा खिच्दै हैन सकेपछि हामी चाहिँ निस्क्यौँ। सो फाइनली हामी पुग्यौँ सिसी। अन्त सिसी पुग्ने बित्तिकै मेरो हालत कस्तो भएको थियो, हेलमेट लगाएर हेरिराख्नु सक्नुहुन्छ हैन। तर जे भए पनि हस्बेन्डसँग गएपछि चाहिँ नानी चाहिँ मजाले बोकेर टुइँ टुइँ हिँडिदिनुहुन्छ हैन। यता बाउ छोरी टुइँ टुइँ हिँड्ने, म चाहिँ यसो नक्कल पार्दै पार्दै पछि पछि हिँड्ने, आगे आगे बाउ छोरी टुइँ टुइँ गफ गर्दै गर्दै हिँड्ने हैन। कति मजा है। अनि हाम्रो चाहिँ सिसीमा एन्ट्री भयो। त्यस पछाडि चाहिँ मेरो छोरीलाई यो चाहियो त्यो चाहियो भन्न थाली। उतापट्टि ट्रेन देख्ने बित्तिकै बाउ छोरी त ट्रेनमा चढेर मजा गर्न थाले। अनि म चाहिँ उनीहरूको भिडियो सुट गर्दै गर्दा यताउता हिँड्दै फोटो भिडियो सुट गर्न थालेँ। अनि त्यस पछाडि ट्रेनबाट ओर्लिने बित्तिकै मेरो छोरीले घोडा घोडा भनेर चाहिँ घोडा खेल्न थाली। अनि म उसलाई घोडा खेलाउन थालेँ। मेरो हस्बेन्ड चाहिँ एटिएमतिर जानुभयो हैन। यहाँ चाहिँ सिर्फ क्यास पैसा मात्रै लिनु हुँदो रहेछ नि त। अनि हामीसँग चाहिँ क्यास पैसै थिएन। अन्त एटिएम गएर आउनुभयो। अनि हामीले यहाँको पेमेन्ट गरेर चाहिँ हामी सिधै गयौँ केएफसी। केएफसी गएर चाहिँ मेरो हस्बेन्डले अर्डर गरेर आउनुभयो। बिल देखेर आत्तिनु पनि भयो हैन। हाँस्दै हाँस्दै म पनि यसो भिडियो सिडियो बनाउनु थालेँ। अनि यसो गफ गर्दा गर्दै नानीसँग खेल्दा खेल्दै हाम्रो अर्डर पनि आयो। अनि अर्डर आएर अर्डरको यसो खानाको हैन अब देखाउनकै लागि भए पनि यसो फोटोसोटो खिचखाच गऱ्यौँ ओऱ्यौँ हैन। अन्त नानीले म यो खान्छु त्यो खान्छु भन्दै थिएँ। अनि त्यस पछाडि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ मेरो छोरीले के खाने त भन्दाखेरि चाहिँ म जुस खान्छु भनेर चाहिँ ट्राई गर्न थाली। अलिकति खाने बित्तिकै उसले खानै सकेन, यसै पनि ऊ खाने त होइन। अनि त्यस पछाडि हामी पनि बुढाबुढी नानी हैन यसो गफ गर्दै खानाहरू खाँदै हैन इन्जोय गऱ्यौँ है। कति मजा आउँछ यसो बाहिर कहीँ कहिले कहिले टाइम स्पेन्ड गर्नु हैन। अनि त्यस पछाडि हामीले खाइसकेपछि चाहिँ हामी सिधै बाहिर निस्किने बित्तिकै मेरो छोरीले चाहिँ देख्यो आइसक्रिम। आइसक्रिम देख्ने बित्तिकै उसलाई आइसक्रिम चाहियो। उसलाई आइसक्रिम दिएर चाहिँ ऊ एकदम खुसी भएर इन्जोय गरेर यता घुमेर उता घुमेर हाँस्दै खेल्दै हैन, नानीहरूलाई कति मजा आउँछ त। अनि त्यस पछाडि हामी सिधै गयौँ डेकेटलाइन हैन। मेरो हस्बेन्डलाई अलिअलि सामान लिन थियो, अनि उहाँले लिनुभयो। अनि त्यसपछि हामी नानीको खेल्ने ठाउँमा गयौँ। त्यहाँ चाहिँ मेरो छोरीले एकदम इन्जोय गरेर हैन मजाले खेली हैन। अनि त्यहाँ नानीले आधी घन्टा खेलिसकेपछि हामी सिधै गयौँ डोमिनोज, पिज्जाको अर्डर गऱ्यौँ हैन। अनि यहाँ मेरो छोरीले चाहिँ ब्याग खोकलिरहेको छ, मामुको ब्यागमा के के छ, लिपस्टिक छ कि छैन भनेर हेरेको होला, तर मैले लिपस्टिक बोकेको थिइनँ। अनि त्यसो गर्दा गर्दै यस्तो बोरिङ हुँदा हुँदै कति टाइम बाद आउँछ नि त नि अर्डर पनि। अन्त फाइनली पिज्जा आयो हैन। मेरो हस्बेन्डले चाहिँ खानु थाल्नुभयो। अनि त्यस पछाडि चाहिँ मैले पनि खाएँ। अनि यस पछाडि चाहिँ हामी पुरा थाक्यौँ नि त, नानीले पनि केही नखाने हो, बिचरा भोकै थियो दिनभरि। अनि त्यस पछाडि हामी सोच्यौँ कि अब हामी सिधै घर जानुपर्छ भनेर। अनि यसको बाद चाहिँ हामीले खाइसकेपछि सिधै हामी घरतर्फ लाग्यौँ हैन। हजुरहरूलाई मेरो सानो भ्लग कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर गर्नुहोस् ल।